हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। मैले देखेको धेरै विद्यार्थीहरूलाई समस्या हुने भनेको एप्लिकेसन अफ डेरिभेटिभ्समा हो र एप्लिकेसन अफ डेरिभेटिभ्स यदि तपाईले बुझ्नु भएको छैन भने यो भिडियो तपाईको लागि हो। पहिला म केही बेसिक कुराहरू गर्छु र ध्यान दिएर सुन्नुहोला, अनि तपाईहरुलाई एप्लिकेसन डेरिभेटिभ्स भनेको के हो भन्ने कुरा कन्सेप्ट क्लियर हुन्छ है। त्यसको लागि यहाँनिर के बुझ्नुपर्छ भने डेरिभेटिभ्स भनेको चाहिँ के हो त, डेरिभेटिभ्स भनेको चाहिँ के हो त, जस्तै कि dy by dx, यसको मतलब चाहिँ के हो, यो के हो, पहिला यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ अनि मात्रै एप्लिकेसन अफ डेरिभेटिभ्स मजाले बुझिन्छ है। जस्तै कि हामीसँग कुनै एउटा फंक्सन छ, मानौँ फंक्सन y equals to यसको भ्यालु अब 2x square plus 3। अब यसको तपाईले डेरिभेटिभ्स निकाल्दाखेरि के हुन्छ, dy by dx हुन्छ। अनि यसको डेरिभेटिभ्स हामीले निकाल्दाखेरि नर्मली d यस्तो हुन्छ नि त, dx square plus 3 dx यस्तो भयो। त्यस पछाडि यहाँनिर के हुन्छ, यसको डेरिभेटिभ्स कति भयो, 2 2 जा 4 अनि x भयो हो। अब यसको त यो त 0 भइहाल्छ, मतलब dy by dx, यो यति आन्सर निस्क्यो। यो तपाईहरुलाई मजाले थाहा छ। अब कुरा के बुझ्नुपर्ने हुन्छ भने यो जुन आन्सर आयो यो आन्सरले के भन्न खोज्दैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हैन। यसको मतलब के हो भने y मा यो dy भनेको के हो त र dx भनेको के हो त हैन, यो दुईटा कुरा चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ है कि। अब dy भनेको चाहिँ y मा आएको चेन्ज हो, y मा आएको change, change in y, change in y हो हैन। dx भनेको चाहिँ चेन्ज इन x हो के। अब change in x change in y, जस्तै कि चेन्ज इन y भनेको चाहिँ कति चेन्ज भन्ने कुरा हैन, कति चेन्ज, एकदमै थोरै चेन्ज के, एकदमै थोरै चेन्ज, y मा थोरै चेन्ज, d मा थोरै चेन्ज, एकदमै थोरै है। अब यो d delta यहाँ यस्तो पनि देख्नु भएको होला तपाईले यो च्याप्टरमा, डेल्टा y अनि के रे डेल्टा x यस्तो पनि हुन्छ। यो पनि चेन्ज नै हो, यो पनि चेन्ज हो, यो पनि चेन्ज हो है, चेन्ज इन y हो, यो पनि चेन्ज इन x हो। अब यहाँनिर कुरा के छ भने यो दुईटाको मिनिङ र यो दुईटाको मिनिङ अलिकति फरक छ हैन, यो कुरा चाहिँ तपाईले बुझ्नुपर्ने। यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ यो धेरै चेन्ज हो कि हो, धेरै चेन्ज भयो भने यो युज गर्छ, यो सिम्बल युज गरिन्छ हैन। अब धेरै चेन्ज भयो, y मा धेरै चेन्ज आयो, अब यो पनि x मा धेरै चेन्ज आयो हो, त्यतिखेर चाहिँ युज गर्यो। तर यो चाहिँ के हो भने एकदमै थोरै चेन्ज भयो, यति थोरै चेन्ज त्यसलाई हामीले इमेजिन मात्रै गर्न सक्छौँ, त्यस्तो खालको चेन्जमा चाहिँ यो दुईटा सिम्बल युज गरिन्छ हैन। अब यो चाहिँ डिस्क्रिटमा हुन्छ, यो चाहिँ कन्टिन्युअसमा हुन्छ कि, कन्टिन्युअस डेटाहरूमा, कन्टिन्युअस फंक्सनमा चाहिँ यो हुन्छ है। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने अब यो के हो त, यो भनेको y मा y हामीले यो नापेको, के नापेको त भन्दाखेरि y मा कति चेन्ज हुँदैछ हैन x को रेस्पेक्टमा। यसको मतलब हामीले x लाई चाहिँ चेन्ज गर्ने हो हैन, हामीले x लाई चाहिँ चेन्ज गर्ने हो। x जस्तै कि यो x र y छ हैन, हेर्नु ल, यो हाम्रो x भयो, यो y भयो है। अब x मा हामी चेन्ज गर्दैछौँ, x लाई यसो चलाउँदैछौँ, x लाई चलाउँदैछौँ, x independent भयो र y x चलाउँदै गर्दाखेरि y चाहिँ कति चेन्ज हुँदैछ त भन्ने कुरा चाहिँ हो कि x मा कति x को रेस्पेक्टमा चाहिँ y मा कति चेन्ज आउँदैछ त्यसलाई चाहिँ हामी के भन्छौँ, dy by dx हो। त्यति कुरा हो। जस्तै कि यो ग्राफबाट पनि तपाईलाई म बुझाइदिन्छु हैन। जस्तै कि यो ग्राफ छ हैन, यो ग्राफ छ, यो हाम्रो x axis भयो, यो y axis भयो। अब मैले यस्तो खालको एउटा ग्राफ बनाएँ यहाँनिर यस्तो हैन, अब यहाँ के छ त भन्दाखेरि 1 2 3 4 5। अब यतातिर के छ? 1 2 3 4 5 6 यस्तो छ नि हैन। अब यहाँनिर x को भ्यालु 1 भयो भने y को भ्यालु कति छ त? यहाँ छ, y को भ्यालु यहाँ आयो नि त हैन। अब x को भ्यालु यहाँ आयो 2 भयो भने y को भ्यालु कति भयो त? यहाँ आयो हैन। अब यहाँनिर x को भ्यालु 3, x को भ्यालु म चेन्ज गर्दैछु है। x यो इन्डिपेन्डेन्ट भेरिएबल, x भनेको के भयो त? इन्डिपेन्डेन्ट भेरिएबल। अनि y भनेको के हो त? Dependent variable. यो y भनेको के हो हाम्रो? डिपेन्डेन्ट भेरिएबल हो कि भेरिएबल। अब x मा ल मानौं x यहाँ 2 छ, y कति छ? ए x 2 छ, फेरि 2 बाट 3, 2 x 2 मा हुँदाखेरि 2 मा हुँदाखेरि यहाँ हाम्रो y को भ्यालु यहाँ छ, यहाँ छ है, यहाँ छ। त्यसरी नै x जब 3 मा जान्छ, 3 मा जान्छ त्यतिखेर हाम्रो y को भ्यालु कहाँ पुग्छ त? यहाँ पुग्छ। अब यो जुन भयो नि यो चाहिँ चेन्ज भयो कि यहाँदेखि यहाँसम्म, यसलाई चाहिँ हामी चेन्ज भन्छौँ। केमा चेन्ज भयो त? यो y मा चेन्ज, चेन्ज इन y। अब यो के भयो त? यो चेन्ज इन, यो चाहिँ के भयो? चेन्ज इन x भयो कि यो चाहिँ। अब x मा यति चेन्ज गर्यो भने y मा यति चेन्ज आयो भन्न खोजेको हैन। x change गर्दा y पनि चेन्ज हुन्छ। अब यही चेन्ज, अब यो भनेको चाहिँ के हो भने dx by dx, यसको मतलब चाहिँ के भयो त भन्दाखेरि अब x लाई कति स्पिडमा चेन्ज गर्दा y कति स्पिडमा चेन्ज हुन्छ, त्यति हो कुरा। डेरिभेटिभ्स भनेको त्यति नै हो हैन। यसको अर्थ भनेको त्यही हो। x लाई हामी कति स्पिडमा चेन्ज गर्दैछौँ र x कति स्पिडमा चेन्ज हुँदा y कति स्पिडमा चेन्ज हुन्छ, त्यसलाई नै भन्छ डेरिभेटिभ्स। ल, thank you.